सम्पूर्णलाई नमस्कार। मेरो नाम धौली देवी रावल, शिखर नगरपालिका उप–प्रमुख डोटी। मेरो घर शिखर नगरपालिका 8। आजभोलि हाम्रो आफ्नै समुदायमा विभिन्नवटा महिला दिदीबहिनीका उनीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी जनचेतनामूलक कार्यक्रम दिने, उनीहरूको अलि केही न केही महिला दिदीबहिनीलाई स्थानीय सरकार भइसकेपछि, जिम्मेवारी भइसकेपछि उनीहरूलाई परिवर्तन ल्याउनको लागि जनचेतना सम्बन्धी कार्यक्रममा पनि हामी बिजी छौँ। र एकातर्फ अब 2077-78 को बजेटको अनुगमनमा पनि बिजी छौँ। विभिन्नवटा अनुगमनको पनि कार्यक्रम जारी छ। भन्न सजिलो छ तर गर्न गाह्रो छ। र पहिला हामी जनप्रतिनिधि हुने बेला धेरै हामीले बुझेको थिएन। धेरैवटा जनप्रतिनिधि हुने बेला ऐनहरू, नियमहरू, कानुनहरू तुरुन्तै निर्वाचित हुने बित्तिकै हामीले पाएका थिएन र विभिन्नवटा तालिम पायौँ जनचेतना सम्बन्धी। त्यहीको साथसाथै ऐन, नियम, कानुन बने, कार्यविधि बने। त्यसपछि त्यसको साथसाथै हामीलाई काम गर्नलाई सहज भएको थियो र म एकदमै खुसी छु। र आजभोलि हामीलाई के हुन्छ कि के नै गर्न सक्छौँ र हामी समाजको लागि र महिला दिदीबहिनीको लागि सक्दो प्रयास हामी गर्न सक्छौँ, किन गर्न सक्दैन, आफ्नो पढेको आएको जिम्मेवारी गर्न सकिन्छ भन्ने महसुस भइराखेको छ। महिला तथा बालबालिकाहरूको अवस्था त हाम्रो नगरपालिकामा जनसङ्ख्या बढी भएको नगरपालिका छ र 1देखि 11 वडा हाम्रा वडा छन् हाम्रो नगरपालिकामा। र बालबालिकाको लागि त पहिलो त हामीले एकदमै शिक्षामा ध्यान दिएका छौँ। हामी जनप्रतिनिधि हुने बित्तिकै हामीले एउटा शिक्षाकै कार्यविधि हामीले बनाएका थियौँ, किनभने आर्थिक अभावको कारणले, अशिक्षित भएको कारणले पनि सानै बच्चा देश विदेशमा जाने, 12-15 वर्ष हुने बित्तिकै देश विदेश जाने, त्यहाँ गएर त्यहीबाट कुनै कोहीले राम्रोसँग के भन्छ आफ्नो रोजीरोटी गरेर घरमा फर्किने र कोही त्यहीबाट विपत्त हुने भन्ने हामीलाई एकदमै दुःख लागेको थियो। त्यसलाई अब त महिला पुरुष समान हुन्, छोराछोरीलाई विभेद नहुने गरी हामीले विभेद गर्नु मिल्दैन र हामीले अभियान गऱ्यौँ कि अब 1देखि 5 सम्म पढ्ने विद्यार्थीलाई इङ्ग्लिस मिडियम पढाउनुपर्छ भन्ने हामीले त्यो अभियानमा गयौँ। र आज हाम्रो 66 स्कुलमा 1देखि 5 सम्मका विद्यार्थी सरकारी स्कुल भए तापनि इङ्ग्लिस मिडियम पढ्नुहुन्छ। र ती बालबालिकाको अवस्थामा आजभोलि हामीले हेर्दाखेरि पाउँदाखेरि सबैलाई विद्यार्थी भाइबहिनीहरू, बालबालिकाहरू खुसी छन्। बढीभन्दा बढी हामीले शिक्षामा लगानी के भन्छ छुट्याएका छौँ, किनभने अब जैको घर परिवारमा देश विदेश गरिराखेका छन्, आय आर्जन कमाइराखेका छन्, त्यसको घर परिवारले पनि बोर्डिङ स्कुलमा पठाइराखेका थिए। तर बोर्डिङ स्कुलमा पठाउँदाखेरि आजभोलि तिनीहरूले जति पैसा के भन्छ बोर्डिङमा केटाकेटीले स्याहार गरेर पठाउनुहुन्थ्यो, त्यो हाम्रो नगरपालिकाले जुन 1देखि 5 क्लाससम्म हामीले इङ्ग्लिस मिडियम जो पढाउन सुरु गऱ्यौँ, तिनीहरूले एलकेजी, युकेजी पढाउने के भन्छ अभिभावक आमा बुवाले आजभोलि बोर्डिङ स्कुल छुटाएर सरकारीमा पढाउनुहुन्छ। तर जो एकदमै टुहुरा बालबालिका छन्, आय आर्जन कुनै पनि छैन, गरिब परिवारका स्थिति छन् र छोराछोरीमाथि पनि विभेद गरिएको छ। छोरालाई त म स्कुलमा पठाउनलाई कापी किताब किन्नलाई त मजुरी गरेर पनि पढाउँथे, छोरीले कसरी छोरीलाई पढाउँ भन्ने जो विभेद थियो कि नै, त्यो विभेद हटाउनको लागि पनि मैले जनचेतना कार्यक्रम हामीले स्कुल स्कुलमा राखेर पनि आजभोलि तिनीहरूले जैसित जनशक्ति बढीभन्दा बढी छ नगरपालिकामा, तर आय आर्जन हुने परिवारले आफ्नो स्वइच्छाले सरकारी स्कुलमा लगाइराखेको छ बोर्डिङ छुटाएर पनि। जो गरिब परिवारका टुहुरा बालबालिका छन्, एकदमै पीडित छन्, तिनीहरूलाई नगरपालिकाले को आय स्रोतमा हामीले बेहेर राखेका छौँ। हाम्रो त्यसो बालबालिका त धेरै छन्, 400-500 वटा छन्। ठ्याक्कै भन्दाखेरि 400-500 वटा भए 66 स्कुल भनिदिएपछि एक स्कुलमा मामुली 250-300 विद्यार्थी नभएको, 250-300 भन्दा माथि र 1200, 1300, 1000 भन्दा तल कोही छैन। हामीले त एउटा वडाबाट सिफारिस मगाएका छौँ। कार्यपालिकामा हामीले मिटिङ बसेर पनि के भन्छ अरे एउटा उनीहरूलाई टुहुरा बालबालिकाले हामीले के गर्नुपर्छ भनेर छलफल गरेर कार्यपालिकामै निर्णय राख्छौँ। राखिसकेपछि कुनै ठाउँमा आय आर्जन पनि नै टुहुरा बालबालिकाका आमा बुवा नभएका बालबालिकालाई निःशुल्कै पढाइको लागि ध्यान दिएका छौँ। निःशुल्कै पढाइराखेका छौँ टुहुरा बालबालिकालाई। र उहाँको इच्छा कुन स्कुलमा पढ्नुहुन्छ, हाम्रो जिल्लामा पढ्नुहुन्छ भने पनि नगरपालिकाबाटै आर्थिक सहयोग भनेर उनीहरूको पढाइको लागि पनि दिने गरेका छौँ। नति अब सबै विद्यार्थी साना साना विद्यार्थी हुन्छन्, त्यही विद्यार्थी बालबालिका हाम्रो स्कुलभित्रै वडा वडामै पढ्नुहुन्छ। लैङ्गिक हिंसाको अवस्था भन्दाखेरि पहिलाका जस्तो त अहिले अब छैन, हैन? लैङ्गिक भनेपछि हिंसा भनिसकेपछि अब सम्मान हुन् सबै, तर घरभित्र सबैले सम्मान राखेको पहिला नपाउँदा एकदमै दुखी थिए। तर आजभोलि तिनीहरूलाई विभिन्नवटा महिलाका कार्यक्रम, सिमूलको कार्यक्रम, विभिन्नवटा क्षमता अभिवृद्धि जनचेतना सम्बन्धी कार्यक्रम राख्दाखेरि वडा वडामा हरेक कार्यक्रम हामीले नगरपालिकाले अभियान चलाउँदाखेरि अहिले हामीले यो 76मा, पोहोर साल 75मै लैङ्गिक हिंसा उत्तरदायी कार्यविधि नगरपालिकामा बनाउने प्रयासमा थियौँ। तर यो कोभिडको कारणले हामीले गर्न सकेनौँ र हिजो अस्ति नगरसभामा लैङ्गिक हिंसा उत्तरदायी कार्यविधि हामीले पास गरेका छौँ। र तिनीहरू दिदीबहिनी र पहिलेका जसो अहिले छैन र जुनसुकै कार्यक्रममा पनि सहभागी छन् र आफ्नो कुरा, आफ्नो घरभित्र भएको हिंसा र उनीहरूको दुःख पीडमार्कालाई मजा साथले, निर्धक्कका साथले भन्नुहुन्छ। र हामीले यो कार्यक्रम प्रत्येक वडामा महिला दिदीबहिनीको लागि राखेका छौँ। मेरो नगरपालिकामा भन्दाखेरि अब हाम्रो झन्डैले 4 वर्ष जान लागेको छ। त्यो 4 वर्षभित्र मैले पाएको दुईटा योजना मात्रै मेरो मन परेको भने प्राविधिकले त्यो पढेर उनीहरूलाई ज्ञान भएको, तर मलाई पढेर, किनभने 11वटा अनुगमन गर्दाखेरि मेरो अब नजरमा के देखिन लाग्यो भने कुनै ठाउँमा यति त्यो हेर्दाखेरि त्यो योजनामा यसो नजरले हेर्दाखेरि पनि राम्रो छैन, त्यो यो त यस्तो यसो भए हुन्थ्यो, यो ठिक छैन भन्ने भयो भने अझ त्यो प्राविधिकलाई ए भाइ यो त भएको छैन, यसलाई राम्रोसँग बनाउनुपर्छ भनेर आफूलाई पनि महसुस भएको कारणले दुईटा योजना मैले क्यान्सल गराउन लाएँ। एउटा मन्दिरको वाल थियो, त्यो वाल हेर्दाखेरि दुईजनाले त्यो वाल चिनेको र इस्टिमेट एकातिर छ र वाल त्यो चिन्ने मिस्त्रीले एउटा कचेङ कुचेङ गरेर इस्टिमेट अनुसार नबनाएको। नबनाइसकेपछि मैले हेरेँ, हेरिसकेपछि मैले भने कि मेरो 3 लाखभन्दा माथिको हो, तर हामी नगरपालिकाको अभिभावक, हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हो, मेरो अनुगमनको दायित्व हो। तर 3 लाख सरकारले कानुनमा के भन्छ अरे नियममा हाम्रो जुन 3 लाखभन्दा माथिको उपाध्यक्ष गाउँपालिकाको नगरपालिका उपमेयरको जिम्मा छ सिफारिस दिने भन्दा भए तापनि मैले त 20,000को 10,000को पनि हेर्नु पर्यो, त्यो त मेरो जिम्मेवारी हो त्यो समाजको त भनेर त्यो हेर्दाखेरि त्यो वाललाई भत्काएर तिनीहरूलाई दोस्रो वाल भत्काए त्यो इस्टिमेट अनुसार मात्रै वाल बनाएर मैले पछि प्राविधिकलाई मेरो सिफारिस यति पर्दैन भने ठिक छ, काम राम्रो हुनुपर्छ भनेर भत्काएर दोस्रो मेरो शिखर नगरपालिका 8 को मैले त्यो योजना मन्दिरको वालको चेन्ज गराएँ। एउटा सडकको योजना जाँदाखेरि म तलबाट गाडीमा गएँ, 3 चोटि गएका थिएँ। 3 चोटि गइसकेपछि लास्ट फाइनलको बेला उनीहरूले अब आउनु पऱ्यो उपमेयर साहब अनुगमनको लागि भन्दाखेरि 2-3 ठाउँमा त्यो गाडी नचढ्ने, जबकि अनुगमनमा गइसकेपछि त्यो मोडका ठाउँमा यति गाडी राम्रोसँग गएन, राम्रोसँग त्यो गाडी घुमेन, राम्रो अनुगमनको टिम गएको छ त्यो गाडी गएन भने भोलि त्यो चिठी के भन्छ हामीले एउटा सिफारिसै मात्र बनाइदियो, त्यो बजेटै मात्र पास गरिदियो भने त त्यहाँका जनताले आफ्नो ठिक ठाउँमा कसरी जान सक्छन्, तिनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर त्यहीबाट फर्केर यो सुर्कालको कुरा 6 नम्बरको त्यो मैले भने कि म त कुनै हालतमा सिफारिस गर्दैन। एकातिर पिच रोडलाई अप्ठ्यारो छ, एकातिर जङ्गलको नाश भएको छ, क्षतिपूर्ति छ। एकातिर जनताले जो घर दैलोमा स्थानीय सरकार भइसकेपछि घर दैलोमा हामीलाई सेवा सुविधा चाहियो, सडक चाहियो भनिसकेपछि यो गाडीमा बसेर यहाँका सेवा गराई आफ्नो मेन पोइन्टमा पुगेन भने त किन दिउँ सिफारिस? यो दोस्रोचोटि कटाउनु होला, म त गर्दैन ल भने त्यो गाडी फिर्ता गरेर त्यसपछि तिनीहरूले दोस्रोचोटि त्यो गाडी डोजर हालेर मजासाले दोस्रोचोटि म गएँ, जहाँ त्यो जिरो पोइन्ट एस्टिमेट हो त्यहाँसम्म मजाले गाडी घुम्यो। गइसकेपछि बल्ल तिनीहरूलाई सिफारिस दिएँ। नगरपालिकामा मैले पाएको योजना मेरो नजरमा दुईटा मात्रै, दुईटालाई क्यान्सल गराएर मात्रै राम्रोसँग समापन गराइसकेपछि दिएँ र अरू योजना मैले आफूले दुईचोटि तिनचोटि हेरेको थिएँ, म त्यति नराम्रो मेरो फेला परेको छैन। न्यायिक समितिको हामी 3 जना छौँ न्यायिक समितिमा। अब न्यायिक समिति त हामीले आफ्नो जिम्मेवारी आफ्नो भूमिका निभाएका छौँ, तर न्यायिक समितिको काम कर्तव्य जिम्मेवारी जो हामीले गरिराखेका छौँ र पहिला त 74 देखि 75 सम्म र 76 चैत नलाउँदाखेरि त अहिलेसम्म मेरो 28 वटा मात्र विवाद आएको छ न्यायिक समितिमा। सामान्य मदिरा सम्बन्धी र कुलो कुलेसा बाटोघाटो र सामान्य घरेलु झगडा सम्बन्धी आएको थियो। दुईटा मेरो बहुविवाहको आएको थियो, मैले नछुने हुनाले ठ्याक्कै तपाईँले अदालतमा जानुहोला र उहाँ अदालतले तपाईँलाई न्याय दिन्छ, यो मुद्दा मैले हेर्न मिल्दैन भनेर पठाएकी थिएँ। र 28वटा मुद्दा मेलमिलापको साथ उनीहरूलाई एकदमै 20 वर्ष शिखर नगरपालिका वडा नम्बर 3 को 20 वर्षसम्म उनीहरूको कुनै सम्बन्ध नभएको, भाइचारा नभएको, दुईटै एकै आमाका एकै बुवाका छोराछोरीले पनि सामान्य विवादको लागि विवाद भएर बसेका, न त जनतामा बोलाउने, न त मरे, न त जनता कुनै पनि सहकार्य नगरेको मान्छेलाई तिनीहरूको मेलमिलाप मार्फत मिलाएर एकदमै खुसीका साथ बनाएर पठाइदिए। यसो यसो मुद्दा पनि हामीले मेलमिलाप मार्फत मिलाउने गरेका छौँ। त्यो पहिलो वर्ष नै महिला दिदीबहिनीको जुन के भन्छ रे वृद्धहरूको सासु बुहारीको झगडा होइरहने, श्रीमान श्रीमती भन्दा पनि सासु बुहारी र ससुरा बुहारी, देउरानी जेठानी, यसा यसा विभिन्नवटा घटनाको हामीले पहिलो वर्ष नै जनचेतना कार्यक्रम राखेका थियौँ। किनभने सासूलाई पनि बुहारीलाई पनि दुईटैलाई बोलाएर, तिन बुढाबुढीलाई, बुहारीलाई पनि बुढाबुढीलाई पनि बोलाएर तिनीहरूलाई ल अब के गर्नुपर्छ, हामीले कुनै पनि एक अर्कालाई हिंसा गर्नुहुन्न, बाँच्ने खाने बस्ने स्वतन्त्र अधिकार सबैको हो र तपाईलाई कुनै अप्ठ्यारो छ, यति समस्या छ भने तपाईको साथमा नगरपालिका छ, वडा सरकार छ, नगर सरकार छ र तपाईले कुनै पनि एक अर्कालाई हिंसा गर्यो भने अहिले कानुन छ हैन, न्यायिक समिति छ, वडा वडामा मेलमिलाप समिति छ, भोलि तपाईले कानुनले समाउने छ रे यो नगर्नुहोला भनेर तिनीहरूलाई दुईटै परिवारको सासू पनि बुहारीलाई पनि बिसाएर हामीले जनचेतना सम्बन्धी कार्यक्रम पनि दिएका थियौँ। र यति भन्दा भन्दै पनि कसैले गरेको छैन। कोही दिदीबहिनी त अब मेरो नजरमा त त्यसो अहिलेसम्म आएको पनि छैन मेरो नगरपालिकामा। यति अब भित्रभित्रै उनीहरूले आफ्नो हिंसा आफै भित्रै लुकाया छ भने त्यति त अब मलाई पनि खासै त्यो हुँदैन। तर मैले समाजमा फिल्डमा जाँदाखेरि, वडा वडामा जाँदाखेरि म बाटामा हिट्टैबाट एकजना महिला मात्रै देखेँ भने त ठिक छ, के छ तपाईँको अवस्था आमा दिदीबहिनी, के छ घर परिवार ठिक छ, कस्तो अवस्था छ, के छ आजभोलि भनेर सोधेपछि ठिकै छ, त्यति नराम्रो केही छैन भन्छन्। ए तपाईँ किन लुकाउनुहुन्छ, सबैको राम्रै हुन्छ, नगरपालिका भइसकेपछि नराम्रो पनि हुनसक्छ, भित्र तपाईँको हिंसा पनि होला भन्नुपर्छ भनिसकेपछि हामी हाम्रो घरभित्र हिंसा भयो भने हाम्रो न्यायिक समिति छ, मेलमिलाप समिति छ, हजुर छौँ, हामी बोलाउन सक्छौँ, भन्न सक्छौँ, बोलाउन सक्छौँ भनेर उनीहरू आफै भन्छन्। तर मैले उनीहरूलाई 24 घन्टा म यो कानुनमा कार्यविधिमा जुन मलाई के भन्छ न्यायिक समितिको जिम्मेवारी दिएको छ र त्योलाई पनि यहाँ नगरपालिका राखेर पनि जनताको सेवा गर्नलाई तपाईँको घर दैलोमा गएर पुगेर पनि मैले न्याय दिन सक्छु, म तपाईँलाई सम्झाउन सक्छु भने म तयार छु र तपाईँले कुनै पनि हिंसा लुकाएर नबसिदिनु होला, म सेवा दिनलाई तयार छु भनेर त्यसरी उनीहरूलाई एकदमै खुसीका साथ भनेर बुझाएर पनि दिदीबहिनीलाई त अहिले अब खुसी बनाएको छु। तर अब 100मा 100% त अब निकाल्न गाह्रो छ हैन, धेरै टाइम छ लाग्दै त्यो केही न केही 50% 85% त्यति त अब ल्याउन सकिन्छ, ल्याएका पनि छु, त्यसो छैन, जुनसुकै ठाउँमा पनि दिदीबहिनी सहभागी छन्। दुईटा मुद्दा छ, एउटा शिखर नगरपालिका 10 को, एउटा इसै शिखर नगरपालिकाको, इसै हाम्रो नगरपालिकाको 6 नम्बरको। तर 4 वर्ष बिहे गरेको भइसक्यो। 4 वर्षको बिहे गरिसकेपछि तिनीहरू बिचारे एक्लै आमा मात्रै छ, आमा पनि इन्डियनकी छोरी छ, इन्डियनकी छोरी छ, बुवाले बिहा गरेर ल्यायो, यहाँ त अब 2-3 वटा बच्चा जन्म्यो, एउटै छोरा छ। बिहा गरेर आफ्नो आमालाई श्रीमतीको जिम्मा छोडेर गयो, आफू विदेश गयो बिचरा। अब विदेश गइसकेपछि 2 वर्षसम्म विदेशबाट 2 वर्षमा फर्कियो। फर्किसकेपछि अब त्यो श्रीमतीले उनीहरूको भनाइ कसो भने, केटाको भनाइ, म मेरो आमा इन्डियनको छोरी, यहाँ नेपालको केही भाषै जान्दैन, कुरै जान्दैन, होइन, यस्तो अप्ठ्यारो छ, बुवाले बिहा गरिसक्यो, हामी छोराछोरी जन्मिसक्यौँ, तर मैले हजुरको जिम्मा के भन्छ मेरो आमालाई दिइसकेपछि तिमी किन बाहिर घुम्नुहुन्छ, मेरो आमालाई छोडेर तिमी किन यताउता बस्नुहुन्छ, ल बस्यो भने समयमा घर पनि आउनुपर्छ भन्ने पहिलो मुद्दा सहकारी केटाको यहाँ पाएको। र त्यो केटीको अब के हो, म माइती घर बसेँ, म बहिनीको घरमा बसेँ, यताउति भन्दा भन्दा तिनीहरूको विवाद भयो। त्यो विवाद हुँदा हुँदै 3 चोटि मैले छलफलमा बोलाएँ। त्यो केटाले पनि निवेदन दियो, पहिला केटीले दियो, केटीलाई सम्झाएँ, त्यसपछि मेलमिलाप गरेर पठाएँ। अझ केटाले के भन्छ निवेदन दियो, म त यति हिंसामा परेको छु कि म 8 महिनासम्म चैत 28 गते गएको श्रीमती मङ्सिर 9 गते फर्कियो, तर म श्रीमान घरमा छु, मै श्रीमानले आमाको लुगा धुन लाछु, आमाको खाएको धुन लाछु, म आफै खाना पकाउन लाछु र सबै मैले गरिराखेको छु, मेरो श्रीमतीको अत्तोपत्तो छैन। र 8 महिनासम्म सम्पर्कविहीन गरेर गएको श्रीमती अहिले मलाई अंश चाहियो, मलाई के भन्छ भाग हिस्सा चाहियो, मलाई घर चाहियो भनेर अहिले 8 महिनामा श्रीमती आउँदैछ भनिसके। यहाँ निवेदन दिइसकेपछि त्यसलाई मैले छलफल गरेँ, बोलाएँ, होइन होइन, म त्योसित बस्न पनि बस्दैन, सक्न पनि सक्दैन, बस्न पनि सक्दैन भन्ने। अहिलेको यो महिला अधिकारको जो महिला अधिकार हुन्छ, यो महिला अधिकार म महिला हो, तर महिला अधिकार भन्दैमै अधिकार भन्न बुझेर हो या नबुझेर बढी भइरहेको छ भने पुरुष पनि धेरै पीडित छन्। र यहाँ मिलाउँदा मिलाउँदाखेरि होइन त्यो छोडपत्र दिन्छ, मेरो प्रमाण उद्धार देखाउँछ, के छ मेरो गल्ती त्यसले प्रमाण देखाउनुपर्छ, होइन भने म त त्यसलाई दोस्रो बिहा गर्न पनि दिन्न, तर म त्यसको घर पनि खान्न भनिसकेपछि यताबाट अब वकिल साहबसित सल्लाह लिइसकेपछि अब उपमेयर साहब तपाईँले यहाँ के भन्छ धेरै अल्मलाउनु छैन, अब माथि पठाइदिनु होला, अब यिनीहरूको मेलमिलाप कुनै हालतमा हुँदैन, 3 चोटि तपाईँले मेलमिलाप गराउनु भयो, अब कतिचोटि मेलमिलाप गराउने भनिसकेपछि केटाले बल्ल हिजो अस्ति अदालतमा मुद्दा हालेको छ छलफलको लागि। हजुर, दुईवटा मुद्दा, एउटा छोरो 5 वर्षको छ 10 नम्बरको, तर श्रीमतीलाई 12 सम्म पढायो, सिलाइ कटाइ सिक्छु भने सिलाइ कटाइ सिकायो, पसल हाल्छु भने पसल पनि हालायो। त्यो गर्दा गर्दाखेरि पनि अझ पनि तिनी दुइटै लोग्ने सोइनीको विवाद भएर पहिले छोरो चाहियो, मेसिन चाहियो भने छोरो पनि दियो, मेसिन पनि दियो, माइत बस्छु भने माइत पनि बत्ता दियो। अझ माइती घरबाट हो मलाई त के भन्दाखेरि अब छोडपत्र चाहियो, छोडपत्र दिनु पर्यो भनेर त्यो केटालाई रात दिनै सताउने, माइती घरमा गएर मात्रै बस्ने, कहिले अदालतमा मुद्दा छ, कहिले के भन्दाखेरि महिला सेलमा मुद्दा छ, कहिले मेरो नगरपालिकामा निवेदन दिएको छ। त्यो गऱ्यो भने त्यो पनि हिजो हामी के भन्दाखेरि सिलगढी पुगेका थियौँ र त्यो मुद्दा त्यहीँ चलिराखेको छ अदालतमा। तिनीहरू केटाले अब अदालतमा मुद्दा हाल्नेछ। अब मेरो बुझाइमा के छ भने महिला अधिकार पनि भयो, त्यो पनि कानुन बन्यो, महिला अधिकार र आफ्नो महिलाको सबको सम्मान अधिकार हुनु भन्ने भए हामी जनप्रतिनिधि पनि हुने थिएन। एक ठाउँमा पुरुष एक ठाउँमा महिला जनप्रतिनिधि पनि हुने थिएन, होइन? र एकातिर राम्रो छ, संविधानले राम्रो गरिदिएको छ, कानुन राम्रो बनाएको छ, तर त्यसको साथसाथै कार्यान्वयन गर्ने बेला त राम्रोसँग भएको छैन। तर एकातिर अधिकार छ, अधिकार छ, नियम बनिएको छ, कार्यविधि बनिएको छ, कानुन बनिएको छ, एकातिर त्यो कार्यविधिको कानुनको उल्टा भएर बढीभन्दा बढी हत्या, हिंसा, बलात्कार, बालविवाह, बहुविवाह, झन् यो स्थानीय सरकार भइसकेपछि हामी एकातिर क्षमता अभिवृद्धि, क्षमता अभिवृद्धि भनेर तिनीहरूलाई कार्यक्रम दिँदैछु। एकातिर तिमीहरू केही आय आर्जन गर, आय आर्जन गर भनेर क्षमता अभिवृद्धिको साथसाथै जस्तै बाख्रा पालन, बङ्गुर पालन, तरकारी खेती, माछा पालन, हैन, विभिन्नवटा आय आर्जन सम्बन्धी एकातिर नगरपालिकाले लगानी पनि लगाइराखेको छ। एकातिर ठ्याक्कै तिनीहरूले उल्टो बनाएर विभिन्नवटा हिंसा, हत्या, बहुविवाह, बालविवाह बढिराखेको छ। तर हामीले नै बुझाउन सकेको हो कि यो देशभरि किन उल्टो भइराखेको छ भने हामीले आफूलाई दुःख छ। हामीले त के भन्ने, नियन्त्रण गर्नको लागि एक स्थानीय सरकारले त गर्न सक्दैन, पालिकाको त हामी गर्न सक्छौँ, तर हामीले त आफ्नो नगरपालिकामा भने जुन ठाउँमा बालविवाह, जुन वडामा बालविवाह भएको छ त्यो घर परिवारको यता छोरी गई मान, बालविवाहमा छोरी गई, छोरी गइसकेपछि छोरी गए तापनि त्यो परिवारले कुनैबाट पनि नगरपालिका रे वडाबाट पाएको सेवा सुविधाबाट वञ्चित, तपाईँ केही पनि पाउनु हुने छैन। तपाईँ 12 वर्षदेखि 18 वर्ष मुनिका छोराछोरीको यदि बालविवाह तपाईँले गर्यो भने तपाईँ आफै कानुनमा फसिनुहुन्छ भनेर हामीले वडा वडामा जानकारी गराइदिएका छौँ र यो अभियानमा, कार्यक्रमको अभियानमा पनि भन्ने गरेका छौँ। र एकातिर छोराले ल्यायो भने पनि, बुहारीले ल्यायो भने पनि छोरालाई पनि कुनै नागरिकता पाउने सेवा सुविधा वडाबाट र नगरबाट हामीले वञ्चित गरिदिएका छौँ। किन तिनीहरूलाई थुप्रै त्योबाट त केही जनचेतना आउँछ कि अझै तिनीहरू दायाँ बायाँ जाने ठाउँमा के भन्ने कम हुन्छ कि भनेर हामीले जनचेतनाका साथै त्यो कार्यक्रम राखेका छौँ। म मेरो सिङ्गो नगरपालिकालाई म भन्न चाहन्छु कि अब हाम्रा आज पत्रकार भाइ बहिनीहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो नगरपालिकामा स्वागत पनि छ। र जो मलाई पहिलो त न्यायिक समितिको जिम्मेवारी र नगरपालिकाको न्यायिक समितिको संयोजक र यो नगरपालिकाको अभिभावक बनाउनु भएको छ, उनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै र कुनै पनि नगरवासीले एउटा अन्धाधुन्दैमा अलमल भएर नजाइदिनु होला। र तपाईँको साथमा नगर सरकार छ, वडा सरकार छ र विभिन्नवटा हत्या, हिंसा, कुरीति, विभिन्नवटा विवाद त्यो भित्र नलुकाएर बसिदिनु होला भन्ने मेरो सुझाव छ। र त्यो हत्या, हिंसा, विभिन्नवटा कुरीतिको एउटा तिनीहरूलाई सुझाव सल्लाहमा अल्मलिएका छन् भने वडा वडामा, 11 वडामा हामीले मेलमिलाप समिति गठन गरेका छौँ। मेलमिलाप समितिमा जानुहोला भन्ने मेरो सुझाव छ। र दोस्रो कुरा, यति मेलमिलापमा कुनै पक्ष विपक्ष भयो, कुनै विवाद भयो, यति पक्ष विपक्षको तिनीहरू मेरो नगरवासी सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनी, आमा बुवालाई यति चित्त परेन भने न्यायिक समितिको संयोजक म धौली देवी रावल उप–प्रमुख उहाँको साथमा छु। न्यायिक समितिमा आउनुहोला यो विवादको बारेमा। र जुन हाम्रो नगरपालिकामा हिजो मात्रै हामीले पोषण मैत्री नगरपालिका घोषणा हामीले हिजो नै गरेका छौँ, खोप घोषणा गरेका छौँ। हाम्रो नगरपालिकामा हाम्रा बच्चा 5 वर्ष मुनिका बच्चाले कुन एउटा बच्चाले पनि खोप नपाएर कुपोषण कोही पनि नपाएको हुनाले हिजो मात्रै हामीले खोप मुक्त नगरपालिका हिजो हामीले घोषणा गरेका छौँ। र अर्को कुरा, जुन हाम्रो छाउपडी कुप्रथा छ, छाउपडी कुप्रथामा मलाई एकदमै गौरवको साथ, उत्साहको साथ म भन्दैछु, मैले 11 वटा छाउपडी कुप्रथा सम्बन्धी जनचेतना कार्यक्रम किशोरी बहिनीले त्यहाँको महिला सञ्जाल, आमा समूह, स्वयंसेविका विभिन्नवटा दिदीबहिनीलाई नगरपालिकाैमा पनि बोलाएर 2 दिने तालिम दिएकी थिएँ। र त्यसको साथसाथै 11 वडामा महिला बालबालिका इकाइको बहिनीलाई लगेर एकजना प्रशिक्षक लगेर त्यो हिंसा सम्बन्धी, कुरीति सम्बन्धी ज्ञान दिने प्रशिक्षक लगेर 11 वटा मैले तालिम दिएकी थिएँ। त्यो तालिम दिँदाखेरि तिनीहरूलाई जुन घर परिवारमा, जुन वडामा छाउगोठ छ, त्यो वडाको जनप्रतिनिधिलाई कारबाही हुनेछ। तपाईँले किन कार्यान्वयन गर्नु भएन? त्यो छाउगोठमा किन बस्न दिनुहुन्छ?
त्यो छाउगोठमा यदि कसैको परिवार बच्चालाई खतरा हुन्छ भने त्यहाँको वडा सरकारले जिम्मा हुनुपर्छ भन्ने हामीले सुझाव सल्लाह दिएर आएकी छु। र छाउगोठ मुक्त नगरपालिका बनाउनको लागि मेरो हिजो अस्ति नै हाम्रो यो अगाडिको महिनाको कार्यपालिकाको बैठकमा स्वयंसेविकाजी मार्फत घर दूरी डाटा सङ्कलन, कुन घरमा छाउगोठ छ र कुन घरमा छाउगोठ छैन भनेर त्यो डाटा सङ्कलन लिँदाखेरि मेरो नगरपालिकामा एउटा पनि छाउगोठ भेटिएन। छाउगोठ त भेटिएन, छाउगोठ मात्रै भत्काउनु ठुलो कुरा होइन, तर तिनीहरूको मनभित्रको कुरीतिलाई हटाउनको लागि हामीले अभियान तिनीहरूलाई जनचेतना कार्यक्रम दियौँ। त्यहीको साथसाथै डकुमेन्ट तयार भएको छ। अब भोलि पर्सि कार्यपालिकाको बैठकमा हामी तुरुन्तै यो कार्यविधिलाई पास गरेर छाउगोठ मुक्त नगरपालिका बनाउनेछु भन्ने के भन्छ अरे, मैले मेरो नगरपालिकामा सुझाव सल्लाह दिएकी छु। र जुन देश विदेशबाट भाइ बिना मेरा दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ, तिनीहरूलाई कसरी आय आर्जन गर्ने त, तिनीहरूलाई कसरी आय आर्जनमा ल्याउने, तिनीहरूको कसरी जीविकोपार्जन गर्ने भन्नको लागि हामीले संस्था भेटनरी र कृषिमा बढीभन्दा बढी ध्यान दिएका छौँ। र तिनीहरूलाई म सुझाव सल्लाह भन्न गइराखेकी छु कि अब तपाईहरूले विभिन्नवटा समूह बनाउनुहोला भनेर समूह पनि हामीले बनाइराखेका छौँ। र एकल महिला दिदीबहिनीलाई प्रत्येक वर्ष कार्यक्रम राखेका छौँ कि बाख्रा वितरण, बङ्गुर वितरण कार्यक्रम राखेका छौँ। जो एकल महिला दिदीबहिनी छ तिनीहरूलाई बस्न खान कुनै सहारा छैन, तिनीहरूको लागि बाख्रा पालन कार्यक्रम पनि दिएका छौँ र अहिले पनि बाख्रा पालन कार्यक्रम पनि जारी छ। र तपाईँ एकदमै पीडित भएर, दुखित भएर नबसिदिनु होला। तपाईँको साथमा नगरपालिका छ, सरकार छ र तपाईँलाई जुन अप्ठ्यारो हुन्छ, जुन गाह्रो हुन्छ, हामीले आफ्नो सक्दो प्रयास हामी कार्यान्वयन गर्नेछौँ, लागू गर्नेछौँ। हामी तपाईँका जनप्रतिनिधि, तपाईँको सेवा गर्नको लागि हामी नगरपालिका जनप्रतिनिधि भएका छौँ भन्ने मेरो सम्पूर्ण शिखर नगरपालिकाका वासीलाई म यो सुझाव सल्लाह दिँदै म आफ्ना कार्यक्रम, यो कार्यक्रममा सम्पूर्ण मेरा 11वटा वासी दाजुभाइ तथा दिदीबहिनी र मेरा आमा बुवालाई र यो 77-78 को नयाँ वर्षको उत्तरोत्तर प्रगतिको कामना गर्दै नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।